न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। राहदानी विभाग अगाडि पेट्रोल खनाएर आत्मदाहको प्रयास, जलेर गम्भीर घाइते भएका गणेश नेपालीको वीर अस्पतालको आइसियुमा उपचार हुँदै। प्राथमिकता निर्धारण नगरी संविधान संशोधन गर्न खोजिएको भन्दै कंग्रेस सभापति थापाको आपत्ति, देश द्वन्द्वमा
संविधान र केन्द्रीय कार्य समितिको निर्णयबाट स्पष्ट पारिसकेको छ। संविधानको आधारभूत
सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको ओलीको टिप्पणी, सरकार र मन्त्रीको विरोध गरे जेल जानुपर्ने भन्दै कटाक्ष।
केही नभएको ठाउँबाट यो
प्रतिनिधि सभा बैठकमा आज पनि विपक्षी दलहरूले जनाए विरोध। प्रधानमन्त्रीले सीमालाई लिएर दिएको अभिव्यक्तिको सदनमै जवाब दिनुपर्ने माग।
पार्टीको महाधिवेशनबाट आउने हो।
सहज मल आपूर्तिका लागि सरकार गम्भीर रहेको कृषि मन्त्री चौधरीको भनाई। कालोबजारी रोक्न टोली परिचालन गरिएको
कुनै सेक्टर हो भने त्यो मलको हो, फर्टिलाइजरको।
अमेरिकाले गरेको पछिल्लो आक्रमणमा पनि इरानमा 14 जनाको मृत्यु, 78 जना घाइते। आक्रमणको जवाब दिने तेहरानको प्रतिक्रिया। र फिफा विश्वकप फुटबलको पहिलो क्वार्टर फाइनल खेल आज राति हुँदै, फ्रान्स र मोरक्को बीच राति 1:45 बजे प्रतिस्पर्धा। खबरको सिलसिला प्रारम्भ गरौं आत्मदाहको प्रयास सम्बन्धी प्रसंगबाट। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको वीर अस्पतालमा उपचार भइरहेको छ। पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेका उनलाई तत्काल प्रहरीले उद्धार गरी वीर अस्पताल पुर्याएको थियो। इमर्जेन्सीमा भर्ना भएका नेपालीको अहिले आइसियुमा राखेर उपचार भइरहेको वीर अस्पतालले जनाएको छ। 65% शरीरको भाग जलेकाले स्वास्थ्य अवस्था गम्भीर रहेको छ। मुगु जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 1 घर भई हाल भक्तपुर बस्ने नेपाली पठाओ चालक हुन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले मोटरसाइकलमा व्हील लक गरिदिएपछि आवेशमा आएर उनले आत्मदाहको प्रयास गरेको बताइएको छ। उनले आफैले चढेर आएको मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा छर्किएका थिए। महानगर प्रहरीले पार्किङ निषेधित क्षेत्रमा राखेको भन्दै उनको मोटरसाइकलमा साँचो लगाएपछि उनी आक्रोशित बनेका थिए। सोही विषयलाई लिएर विवाद र तनाव भएपछि उनले पेट्रोल खनाएर आगो लगाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँको बागमती किनार लगायतका स्थानबाट हटाइएका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि निकाल्न थालेको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले सुकुम्बासीहरूको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको सम्मान गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। सरकारले गत वैशाख 12 गतेदेखि बागमती किनार लगायतका विभिन्न स्थानमा बसोबास गर्ने सुकुम्बासीहरूको घर टहरा हटाई उनीहरूलाई विभिन्न होल्डिङ सेन्टरमा राखेको थियो। राज्यका कार्यकारी निकायहरूबाट बिना कुनै वैकल्पिक व्यवस्था होल्डिङ सेन्टरबाट हट्न अल्टिमेटम दिने, सेन्टरबाट हटाउने र खानाको पर्याप्त प्रबन्ध नगर्ने जस्ता कार्य भइरहेको आयोगले जनाएको छ। सरकारका निकायहरूले सुकुम्बासीका आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक अधिकारप्रति अभिभावकत्व ग्रहण नगर्दा उनीहरूको आवास, खाद्यान्न, शिक्षा, स्वास्थ्य र जीविकोपार्जन जस्ता बहुआयामिक अधिकारहरूमा गम्भीर सङ्कट उत्पन्न भएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध भएर निरन्तर लागि परेको दावी गरेका छन्। आन प्रतिनिधि सभा आज प्रतिनिधि सभा बैठकमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले सरकारले शासकीय सुधारको प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै अघि बढाएको जिकिर समेत गरेका हुन्। सरकारले 100 दिनभित्रै भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताको आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देखिने गरी काम गरेको मन्त्री पोखरेलको भनाइ छ।
सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ।
मन्त्री पोखरेलले सरकारको 100 दिनमा 11,000 बढी सम्पत्ति विवरण र उजुरी सङ्कलन गरिसकिएको जानकारी दिए। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले केही कदमहरू लिइसकेको उनको भनाइ छ। स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको, प्रशासनिक बोझ घटाउन संघीय मन्त्रालयको संख्या 18मा सीमित गरी 17 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको मन्त्री पोखरेलले बताए। युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको उनको दावी छ। सरकार गठन भएता सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचौलियालाई नियन्त्रणमा लिई 170 विरुद्ध मुद्दा दर्ता गरिएको र लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिई 6,195 जनामाथि मुद्दा दायर गरिएको प्रवक्ता पोखरेलले बताए। यस आर्थिक वर्षमा 17,000 रोजगारी सिर्जना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सिर्जना भइसकेको समेत सरकारले दावी गरेको छ।
सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ।
प्रतिनिधि सभामा आज पनि विपक्षी दलहरूले विरोध गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको काम कारबाही सुरु भएको घोषणा भए लगत्तै विपक्षी दलका सांसदहरूले उठेर विरोध गरेका हुन्। निरन्तर एउटै विषयमा सबै विपक्षी दलका सांसदहरूले विरोध गर्दै आएपछि सभामुख अर्यालले आज विपक्षी दलहरूको तर्फबाट एकजनाले कुरा राख्ने र सभालाई अगाडि बढाउने प्रस्ताव राखे।
हामी लामो समयदेखि एउटै मुद्दामा विपक्षी बेन्चतर्फको मान्य सदस्यहरूले ध्यान आकर्षण गरिराख्नु भएको छ। सबैजनाको कुरा सुन्दाखेरि विषयवस्तु एउटै नै हुन्छ अन्तिममा। त्यसकारणले सभालाई मर्यादित र समयको ख्याल गर्नका लागि विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोलेर आजको बैठक अगाडि बढाउनको लागि सहयोग गर्ने सदस्यहरूलाई अनुरोध गर्छु।
सभामुख
म हरिना देवी।
अर्यालले विपक्षीको तर्फबाट एकजनाले मात्रै बोल्ने प्रक्रियाका निम्ति आग्रह गरे पनि विपक्षी दलले त्यो प्रस्ताव अस्वीकार गरेका थिए। सभामुखसँग समय लिएर बोल्दै नेपाली कंग्रेसकी सांसद हरिनादेवी कामीले होल्डिङ सेन्टरमा आश्रय लिइरहेको सुकुम्बासीहरूलाई 5 दिनभित्र हटाउने अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिन सरकारसँग माग गरिन्।
दिएको अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिइयोस्। दोस्रो, लगतबाट छुटेका वास्तविक सुकुम्बासीको निष्पक्ष पहिचान गरी उनीहरूलाई पनि सम्मान स्वरूप संरक्षण र राहतको व्यवस्था गरियोस्। तेस्रो, अस्थायी रूपमा नगद बाँडेर जिम्मेवारबाट पन्छिने होइन, स्थायी बसोबास, सुरक्षित आवास र दीर्घकालीन समाधानको स्पष्ट कार्ययोजना तत्काल सार्वजनिक गरियोस्।
मान्य सदस्यहरू।
सांसद कामीले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाबदेही नभएको भन्दै आक्रोश समेत व्यक्त गरिन्। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सम्बन्धी विषय उठाउँदै संसदको रेकर्डबाट हटाउने वा रुलिङ गर्ने काम किन नभएको भन्दै प्रश्न गरिन्। नियमावली प्रतिपक्षका लागि मात्रै हो कि सत्ता पक्षका लागि पनि समान रूपमा लागू हुन्छ भन्ने स्पष्ट पार्न उनले सभामुख मार्फत माग गरिन्।
बनाइएको हो। यदि हो भने सत्ता पक्षका मान्य मन्त्रीज्यूदेखि सम्माननीय प्रधानमन्त्रीज्यूसम्मका दस्तावेजमा एउटा शब्द लेखिदिनुहोस्, यो प्रतिपक्षको लागि मात्रै हो र सत्ता पक्षको लागि होइन भनेर यो दस्तावेजमा उल्लेख गरिदिनुहोस्। होइन भने यो विषयमा सम्माननीय सभामुख मार्फत यो विषय रुलिङ गरिदिनुहोस्।
सांसद बरालले सरकारले ल्याएको महिला मैत्री निलो बस 77 जिल्लामै सञ्चालन हुने हो कि फेसबुकको भित्तामै मात्र सीमित रहने हो भन्दै प्रश्न गरिन्। नेकपाकी सांसद भीमकुमारी बुढा मगरले संघीयतामाथि प्रहार भएको भन्दै आपत्ति जनाइन्। उनले संघीयता फुमन्तर गरेर र टिकटक बनाएर नआएको बताउँदै संघीयतामाथि ठट्टा नगर्न आग्रह गरिन्।
संघीयता कुनै फुमन्तर गरेर टिकटक बनाएर आएको होइन। रगतको भेल बगाउँदै अन्तिम प्राण हुँदासम्म पनि संघीय गणतन्त्र जिन्दाबाद भन्दै प्राण त्यागेका वीरहरूको कथाले बनेको संघीयताको यो राष्ट्र संघीय गणतन्त्र संविधान हाम्रो लागि प्राणभन्दा प्यारो छ। संघीयतामाथि ठट्टा नगरियोस्।
राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले आफूहरूको संयमता कमजोरी ठानेको बताइन्। प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत विचार नहुने भएकाले सदनमै आएर जवाब दिनुपर्ने उनको भनाइ छ।
सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। म सोध्न चाहन्छु के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो?
सांसद ओलीले संसदको सट्टा पार्टी मञ्चबाट जवाब दिने अभ्यास स्थापित भयो भन्ने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ भन्दै प्रश्न गरिन्। उनले राजसभाका सांसदहरूको भूमिकामाथि पनि प्रश्न उठाइन्। इतिहासले सत्ता पक्षको लाचारीपन अवश्य हेर्ने उनको भनाइ छ। 17 जेठमा प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा सीमाका विषयमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले संसदमा निरन्तर विरोध गर्दै आएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय माग गरेर बोल्दै नेकपा सांसद प्रमेश हमालले संविधान संशोधनका लागि सरकार एकपक्षीय ढंगले अघि बढ्न खोजेको भन्दै राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने बताएका हुन्। अहिले संशोधनको दस्तावेज बनाउनका लागि तयार गरिएको कार्यदल अपारदर्शी र त्रुटिपूर्ण रहेको भन्दै उनले यसले संविधानको मर्ममाथि नै प्रश्न उठाउन खोजेको आरोप लगाए। सांसद हमालले सरकारका काम कारवाहीहरू पारदर्शी र जवाबदेही हुनुपर्नेमा पनि जोड दिए। नेता हमालले दलाई लामाको जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा सम्पन्न भएको र विदेशी कूटनीतिज्ञहरू पनि सहभागी भएको समाचार आइरहेको भन्दै यसमा सरकारको धारणा माग गरे।
दलाई लामाको 91औं जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा त्यहाँ सम्पन्न गरियो भन्ने खालका न्युजहरू बाहिर आएका छन्। त्यसमा विदेशी कूटनीतिहरू पनि संलग्न भयो भन्ने कुरा आएको छ। नेपाल सरकारको यसमा धारणा के हो? एउटा जिम्मेवार सरकारले यसबारेमा बोल्नुपर्छ कि पर्दैन? यो कतै यो सरकारको सुरुवात हुँदाखेरि शुभकामना दिने यो एक्जाइलमा रहेको टिबेटन गभर्मेन्ट र त्यसपछि त्योभन्दा अगाडि यहाँ आन्दोलनमा सरिक भएका टिओबीसँग त यो जोडिएको छैन। म सरकारसँग गम्भीर रूपमा प्रश्न उठाउन चाहन्छु।
सांसद हमालले एक चीन नीति र असंलग्न परराष्ट्र नीतिका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताए। प्रतिनिधि सभाका सांसदहरूले ग्रामीण क्षेत्रमा विशेषज्ञ स्वास्थ्य सेवा प्रवाह र शान्ति सुरक्षालाई सुदृढ बनाउन सरकार र सदनको ध्यानाकर्षण गराएका छन्।
बैठकमा रासोपाकी सांसद नीतिमा भण्डारी कार्कीले सर्लाही जिल्लामा शान्ति सुरक्षा र कानूनी व्यवस्था दिन प्रतिदिन कमजोर बन्दै गएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। गोली चल्नु, कुटपिट हुनु अहिलेको लागि सामान्य घटना भइसकेको भन्दै उनले गृहमन्त्रीको ध्यानाकर्षण गराइन्। नेपाली कंग्रेसका मोहम्मद फिरदौस आलमले रौतहटको राजपुरको हुलाकी राजमार्गको पुलमुनि आज बिहान एक महिलाको शव फेला परेको जानकारी गराउँदै सो घटनाको निष्पक्ष छानबिन गर्दै दोषीलाई कडा कारवाही गर्न माग गरे। रासोपाका शिवशंकर यादवले सिराहामा सुविधा सम्पन्न बर्थिङ सेन्टर नहुँदा मातृ शिशु मृत्युदर बढ्दै गएको उल्लेख गर्दै धनगढीमाई नगरपालिकामा रहेको महेन्द्र गेनाई अस्पतालमा रहेको बर्थिङ सेन्टर तत्काल सञ्चालनमा ल्याउन माग गरे। नेपाली कम्युनिस्ट पार्टीका रमेश मल्लले सल्यान अस्पतालमा विशेषज्ञ चिकित्सकको अभावमा स्वास्थ्य सेवा प्रभावित भइरहेको गुनासो गरे। कंग्रेसका प्रकाश सिंह कार्कीले सोलुखुम्बु लिखु पिके गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिकाको सीमा भएर बग्ने लेखु खोलामा एमबी दुगड समूहद्वारा निर्माणाधीन जलविद्युत आयोजनाले सम्झौता अनुसार सामाजिक उत्तरदायित्व पूरा नगरेको बताए। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्न सक्ने बताएका छन्। आज पार्टी कार्यालय सानेपामा आयोजित संविधान संशोधनमा नेपाली कंग्रेसको दृष्टिकोण विषय कार्यक्रममा सभापति थापाले प्राथमिकता निर्धारण नगरी गरिने संशोधनले अप्रत्याशित संवैधानिक जटिलता ल्याउने, चरम दलीय ध्रुवीकरण निम्त्याउने र समाज तथा भूगोललाई जोड्ने मूल आधारहरू नै भत्काउन सक्ने बताएका हुन्। उनले सरकारले कुनै निश्चित वा प्रष्ट समस्यालाई सुधार गर्ने उद्देश्य नराखी समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा बनाउन खोजेको भन्दै आपत्ति समेत जनाए। सभापति थापाले लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता र समानुपातिक समावेशी प्रतिनिधित्वमा कुनै पनि सम्झौता नहुने पनि स्पष्ट पारे।
विधान र केन्द्रीय कार्य समितिको निर्णयबाट स्पष्ट पारिसकेको छ। संविधानको आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कंग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञा पत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ।
सभापति थापाले संवैधानिक निकायलाई बलियो बनाउनु पर्नेमा उनीहरूलाई सरकारको छाया जस्तो बनाउन खोजिएको धारणा राखे। कंग्रेसले आफ्नो पार्टीभित्र र देशमा कतै भागबण्डा नगर्ने उल्लेख गर्दै सभापति थापाले संवैधानिक निकायमा शुद्धता हुनुपर्ने स्पष्ट पारे। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको टिप्पणी गरेका छन्। आज पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले 100 दिनमा सरकारले जनतालाई रुवाउने बाहेक खुसी हुने कुनै काम नगरेको टिप्पणी गरेका हुन्। उनले देशमा खुसी हुनका लागि राति अबेरसम्म विश्वकप फुटबल खेल हेर्नुको विकल्प नरहेको बताए। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्यबोध शून्य रहेको धारणा राखे। अध्यक्ष ओलीले प्रधानमन्त्री वा मन्त्री विरुद्ध बोलेमा वा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुकिएर पनि उनीहरूका बारेमा नबोल्न सुझाव दिए। उनले सरकारलाई कति नम्बर दिने भन्ने कुरा जनता र सञ्चार माध्यमकै हातमा रहेको उल्लेख गरे। एमाले सकियो भन्ने टिप्पणीप्रति अध्यक्ष ओलीले एमाले सकिन नभई देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको दावी गरे।
मान्छेहरू एमाले सिद्धियो एमाले सिद्धियो भन्छन्। एमाले सिद्धिन जन्मिएको पार्टी नै होइन, यसको कानमा अभिभारा छ। यो त बढ्न, सफल हुन, देश बनाउन जन्मिएको पार्टी हो। 76 केही नभएको ठाउँबाट यो ठाउँमा पुगेको छ, फेरि पनि अगाडि बढ्छ। हामीले कुनै अपराध गरेका छैनौँ, गल्ती गरेका छैनौँ।
कार्यक्रममा अध्यक्ष ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डीबी कार्की सहित 6 जना केन्द्रीय सदस्यहरूलाई एमालेमा प्रवेश गराएका थिए।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सहज रूपमा मल आपूर्तिका लागि मन्त्रालय गम्भीर रहेको बताएकी छन्। आज मन्त्रालयमा आफ्नो 100 दिनको कार्यकालमा भएका काम कारवाहीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री चौधरीले जनतालाई मल सहज रूपमा उपलब्ध गराउनका लागि मन्त्रालयले सबैभन्दा बढी समय मल क्षेत्रमा खर्चिरहेको र यसका लागि एउटा डेडिकेटेड टोली खटिएको बताएकी हुन्। उनले केन्द्र सरकारले मल आपूर्ति गर्ने र प्रदेश तथा स्थानीय सरकारले वितरणको काम गर्ने गरी समन्वय भइरहेको बताए।
हामीले यसपटक मैले जो जसले हामीले समयमा जो जसलाई मल पुर्याउन सक्यौँ, विशेष गरेर हामीसँग तीन तहको सरकार छ। तीन तहको सरकारको सहकार्यमा हामीले केन्द्र सरकारले चाहिँ मल आपूर्ति गर्ने काम गर्छ भने स्थानीय सरकार, प्रदेश सरकारले वितरणको काम गर्छ। त्यो सबैजना चाहिँ मिलेर नै हामीले तीन तहकै सरकारले काम गरिरहेछौँ र यसमा हामी सकभर जनताहरूलाई सहजीकरण गर्नका लागि सबैभन्दा बढी समय खर्चिएको कुनै सेक्टर हो भने त्यो मलको हो, फर्टिलाइजरको सेक्टर हो।
मलको कालोबजारी रोक्न क्यूआर कोड र छुट्टै टोली परिचालन गरिएको भन्दै मन्त्री चौधरीले गुल्मी र कपिलवस्तु लगायतका ठाउँमा जनताको सूचनाका आधारमा छापामारी मल बरामद समेत गरिएको बताए। मन्त्री चौधरीले युवाहरूलाई परम्परागत अनुदान दिनुको सट्टा नवप्रवर्तनकारी योजनामा काम गर्न सहज गर्न स्टार्टअप कार्यक्रम ल्याइएको धारणा राखिन्। यसपटक युवा स्टार्टअपका लागि विशेष गरी 40 करोड रुपियाँ छुट्याइएको र यसले देशभरिका युवाहरूलाई कृषि, वन र वातावरण क्षेत्रमा आधुनिक काम गर्न प्रोत्साहित गर्ने उनको भनाइ छ। मन्त्री चौधरीले सिँचाइ र कृषिलाई सँगै जोड्न ऊर्जा तथा सिँचाइ मन्त्रालयसँग सहकार्य गरिएको बताइन्। आगामी दिनमा खेतहरू बाँझो रहन नदिने नीति अनुरूप ल्यान्ड पुलिङ सिस्टमलाई अगाडि बढाइने उनको भनाइ छ। त्यस्तै उनले चुरे जोगाउनका लागि विभिन्न पोखरी निर्माण र बाँसको करिडोर बनाउने जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको उल्लेख गरिन्। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की र आयुक्त राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको सुनवाई प्रक्रिया अघि बढाएको हो। प्रस्तावित व्यक्तिहरूको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरिएको समितिले जनाएको छ।
प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना वा उजुरी संकलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू र संघीय संसद सचिवालयको विद्युतीय पेज मार्फत आधिकारिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
आगामी साउन 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययनका लागि सदस्यहरूलाई वितरण गरिने जनाइएको छ। बैठकमा विपक्षी दलका सांसदहरूले सुनवाई प्रक्रिया हतारमा नभई प्रक्रिया पुर्याएर अघि बढाउन आग्रह गरेका छन्। सांसदहरूको सुझावपछि समितिका सभापति श्रेष्ठले प्रक्रियागत रूपमा नै पर्याप्त छलफल गर्दै सुनवाई प्रक्रिया अघि बढाइने बताए। संवैधानिक परिषदको असार 19 गते बसेको बैठकले निर्वाचन आयोगको रिक्त पदमा 3 जनाको नाम सिफारिस गरेको थियो। कानून, न्याय तथा मानव अधिकार समितिमा बाल सुधार गृहमा रहेका बाल बालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले प्रतिवेदन पेश गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा उपसमितिका संयोजक निनु कुमारी कर्णले समिति समक्ष प्रतिवेदन पेश गरेकी हुन्। प्रतिवेदन पेश गर्दै उपसमिति संयोजक कर्णले 3वटा बाल सुधार गृहको निरीक्षण गर्दा अधिकांश बाल सुधार गृह स्वीकृत क्षमता भन्दा बढी संख्यामा बालबालिकाहरू राखिएको पाइएको बताइन्। उनले मुद्दा किनारा लगाउन हुने ढिलाइ र बालबालिकाहरूको कानुनी सहायतामा सीमित पहुँच हुनु बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा रहेको उल्लेख गरिन्।
दक्ष जनशक्तिको अभाव, अपर्याप्त बजेट, स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था नहुनु, नियमित अनुगमन तथा आन्तरिक निकाय समन्वयको कमजोरी, मुद्दा किनारामा हुने ढिलाइ तथा कानुनी सहायतामा सीमित पहुँच जस्ता पक्षहरू पनि बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा देखिएका छन्।
बैठकले विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानवाधिकार अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको कार्यविधि 15 दिन थप गर्ने निर्णय गरेको छ।
प्रतिनिधि सभाले विपक्षी दलहरूको अवरोधका बावजुद बहुमतबाट पारित गरेको नयाँ नियमावली विरुद्ध कंग्रेसले सर्वोच्च अदालतमा रिट पेश गरेको छ। विपक्षी दलहरूको अवरोधका बावजुद नियमावली 17 जेठमा प्रतिनिधि सभाले पारित गरेको नियमावलीमा संविधान र कानूनसँग बाँझिएका विषय समावेश गरिएको भन्दै कंग्रेसले सर्वोच्चको ढोका ढकढकाएको हो। रिटमा प्रचलित कानूनको जुनसुकै कुरा लेखिएको भए तापनि भन्ने शब्दावलीले प्रतिनिधि सभा नियमावलीलाई संघीय कानूनभन्दा माथि राख्न खोजिएकाले बदर भागिरहेको उल्लेख छ। प्रतिनिधि सभा नियमावलीको निलम्बन सम्बन्धी व्यवस्था नै मुख्य विवादको केन्द्रमा छ। नियमावली अनुसार कुनै सांसदमाथि गम्भीर फौजदारी अभियोग दर्ता भए वा पक्राउ परे पनि पूर्वपक्षका लागि जेल नजाने अवस्थासम्म पद निलम्बन नहुने व्यवस्था गरिएको छ। फौजदारी अभियोग लागेका नेताहरूलाई जोगाउन संघीय कानूनको व्यवस्था विपरीत नियमावलीमा यस्तो व्यवस्था राखिएको कंग्रेसको जिकिर छ। संविधान संशोधन सम्बन्धी कार्यविधि पनि विवादित भएको दावी छ। नियम 140 र सम्बन्धित प्रावधानले संविधान संशोधन जस्तो संवेदनशील विषयमा राष्ट्रिय सभाको भूमिका कमजोर गर्ने वा बेवास्ता गर्न खोजेको रिटमा उल्लेख छ। नेपालको संविधानको धारा 274 अन्तर्गत संविधान संशोधनका लागि दुवै सदनले छुट्टा छुट्टै 2/3 प्रतिनिधित्व आवश्यक पर्ने स्पष्ट व्यवस्था गरेको छ। तर नियमावलीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुल सदस्य संख्या जोडेर 2/3 हिसाब गर्न सकिने अधिकार सभामुखलाई दिएको छ। यो संविधानको मर्म र भावना विपरीत भन्दै बदर गराउन रिटमा दावी गरिने भएको छ। नियमावलीको यस्तो व्याख्याले राष्ट्रिय सभाको भूमिका र राष्ट्रपतिको प्रमाणीकरण सहितको विधायकी प्रक्रिया अवहेलना हुन सक्ने भन्दै संवैधानिक प्रक्रियामा हस्तक्षेप हुने कंग्रेसको भनाइ छ। तर बहुमतबाट पारित नियमावलीले संविधानको क्षेत्राधिकार बाहिर गएर नियम बनाएको भन्दै त्यसको बदर माग गरिएको छ। गत जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा भएको घटनाको जाँचबुझ गर्न गठित समितिले संसदीय मर्यादा उल्लङ्घन भएको ठहर गरेको छ। सचिवालयका सचिव प्रकाश अधिकारीको संयोजकत्वको समितिले बुझाएको प्रतिवेदनमा मर्यादा उल्लङ्घनको ठहर गर्दै दोषी सांसदहरूमाथि सभामुखलाई प्राप्त विशेष अधिकार प्रयोग गरी कारवाही गर्न सिफारिस गरिएको छ। समितिले बैठकभित्र अमर्यादित र उत्तेजक शब्द प्रयोग भएमा संसदको अभिलेखबाट हटाउनेदेखि बैठकबाट निष्कासन गर्ने सम्मको व्यवस्था कठोरतापूर्वक लागू गर्न सुझाव दिएको छ। समितिले स्थलगत मुचुल्का, सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीको बयानका आधारमा तयार पारेको प्रतिवेदनमा जेठ 17 गते संसदमा संयमताको अभाव देखिएको निष्कर्ष पनि निकालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको प्रश्नोत्तरपछि विपक्षी सांसदहरूले विरोध गर्ने क्रममा सभामुख बस्ने कुर्सी अगाडिको टेबल चर्किएको, काठको बार फुटेको र ढोकाको छेस्किनी समेत भाँचिएको प्रतिवेदनमा उल्लेख छ। प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले विश्वव्यापी शान्ति, सुरक्षा तथा कानूनी शासनको सुदृढीकरणका लागि अन्तर्राष्ट्रिय प्रहरी सहकार्य अपरिहार्य रहेकोमा जोड दिएका छन्। अमेरिकामा जारी संयुक्त राष्ट्र संघीय प्रहरी शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले बदलिदो विश्व सुरक्षा परिवेशसँगै साइबर अपराध, मानव बेचबिखन, अन्तर्देशीय संगठित अपराध, आतंकवाद, आर्थिक अपराध तथा डिजिटल प्रविधिको दुरुपयोगबाट सिर्जित चुनौतीहरू कुनै एक राष्ट्रको प्रयासबाट मात्र समाधान हुन नसक्ने बताएका हुन्। बहुआयामिक चुनौतीहरूको सामना गर्न सूचना आदान प्रदान, क्षमता अभिवृद्धि, संयुक्त तालिम तथा प्रविधिको प्रभावकारी उपयोग मार्फत अन्तर्राष्ट्रिय सहकार्यलाई अझ सुदृढ बनाउनु पर्नेमा प्रहरी प्रमुख कार्कीले औल्याएका हुन्। आईजीपी कार्कीले संयुक्त राष्ट्रसंघीय शान्ति मिसनहरूमा नेपाल प्रहरीले दशकौंदेखि व्यावसायिकता, निष्पक्षता र अनुशासनका साथ निर्वाह गर्दै आएको गौरवपूर्ण भूमिकाको चर्चा गर्दै विश्व शान्ति स्थापनामा नेपालको प्रतिबद्धता निरन्तर रहने विश्वास व्यक्त गरे। साथै महिला प्रहरीको सहभागिता वृद्धि, समुदाय प्रहरी साझेदारी, मानव अधिकारको संरक्षण तथा कानूनी शासनलाई केन्द्रमा राखेर आधुनिक प्रहरी सेवाको विकास गर्न नेपाल प्रहरी सदैव प्रतिबद्ध रहेको धारणा राखे। उनले शान्ति र सुरक्षाका साझा चुनौतीहरूको प्रभावकारी समाधानका लागि सदस्य राष्ट्रहरूबीच आपसी विश्वास, समन्वय र साझेदारी अझ सुदृढ हुनुपर्नेमा जोड दिँदै सुरक्षित, न्यायपूर्ण र शान्तिपूर्ण विश्व निर्माणमा सबै राष्ट्रहरू एकजुट भएर अघि बढ्न आह्वान समेत गरे। अब बाँकी खबर। आफ्ना मागको सुनवाई नभएको भन्दै मिटर ब्याज पीडितहरूले न्याय माग्दै जनकपुरदेखि काठमाडौँसम्म पैदल मार्च सुरु गरेका छन्।
आज जनकपुरमा फर्जी तमसुक लेखिएको पर्चा जलाउँदै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको अगुवाईमा मिटर ब्याज पीडितहरूले काठमाडौँसम्मको पैदल मार्च सुरु गरेका हुन्। उनीहरूले सरकारले आफूहरूसँग पटक पटक सहमति गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएकाले न्याय माग्दै पैदलै काठमाडौँ आउन लागेको जनाएका छन्। सरकारले मिटर ब्याज अपराध र त्यसबाट उत्पन्न समस्याको समाधानका लागि हालसम्म प्रभावकारी पहल नगरेको मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको गुनासो छ। उनीहरूले फर्जी तमसुक खारेज गर्नुपर्ने, मिटर ब्याज अपराध नियन्त्रणका लागि कडा र प्रभावकारी कानून बनाउनुपर्ने, पीडितको चल अचल सम्पत्ति फिर्ता गराई दोषीलाई कानूनी कारवाही गर्नुपर्ने लगायत माग राखेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र राजविराजका पशु प्राविधिकहरू कार्यालय प्रमुखको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै आन्दोलनमा उत्रिएका छन्। कमिसन नदिएका कारण कार्यालय प्रमुख डाक्टर राम पवित्र दासले तलब नै रोकेको भन्दै प्राविधिकहरू आन्दोलनमा उत्रिएका हुन्। घुससहित पक्राउ परेका दास भने अहिले प्रहरीको नियन्त्रणमा रहेका छन्।
दर्शकवृन्द, म यति बेला भेटनरी तथा पशु कार्यालय राजविराजमा छु, जहाँ गत 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेर यहाँका कार्यालय प्रमुख रामपवित्र दासलाई नियन्त्रणमा लिइसकेपछि अहिले यो कार्यालय कार्यालय प्रमुख विहीन बनेका छन्, जसका कारण सप्तरीका धेरै उपभोक्ता समूहहरू त्यसैगरी विभिन्न काम सम्पन्न गरेका आयोजनाका कामहरू र यहाँ रहेका भ्याक्सिनेटरदेखि लिएर कर्मचारीहरूले तलब खान पाएको छैन, विभिन्न कामहरू अवरोध भएको छ।
समय में एहि विज्ञ केन्द्र से पत्र जारी केने रहे जे अपने सब असार 15 गते तक में भुगतानी के लागि फाइल पेश करू, नहीं तऽ कार्यालय जिम्मेवार नहीं हेतै। ठीक छै, हमरा सबके सब साथी खोप लगा के ओ प्रतिवेदन पेश केलिए। प्रतिवेदन पेश केला के बाद जे साथी सब कमीशन देलकै तकरा आरके भुगतानी भए गेलै, लेकिन हमरा आरके नहीं देलियै कमीशन तऽ हमरा आरके भुगतानी नहीं भेलै।
मध्य प्रदेश सरकारको यो कार्यालयप्रति व्यवस्था देखिन्छ। समयमै कर्मचारी पठाएर यहाँ बाँकी बक्यौता रकम भुक्तानी दिनुपर्नेमा त्यसो नगर्दा यहाँका हजारौं उपभोक्ताहरू मारमा परेका छन्।
पशु के भ्याक्सिन लगेने से भ्याक्सिनेटर सब या कोनो कार्यालय प्रमुख नहीं भेला कारण से ओकर भुगतानी नहीं भऽ सके। भ्याक्सिन लगेने ओहिके बापत पैसा भी छै, सब कुछ हिसाब समझा देने छियै, ओहि हिसाब से कार्यालय प्रमुख रहितै तऽ ओहि हिसाब से अपने के भुगतानी भऽ जेतै। कार्यालय प्रमुख नहीं भेला कारण से खाता संचालन नहीं भऽ सके, ओहि चलते अहाँके भुगतानी नहीं भऽ सके।
हमरा सबके ड्राइवर एतुका हाकिमके ड्राइवर जे रहै ओ फोन करै छलै, सर रोपनी आउ भुगतानीके लागि पैसा दै लए पड़तै, 20% 25% कहि कऽ कहै छलै। लेकिन हमहूँ सब कहै छलियै नहि, सब बेर भुगतानीके पैसा नहि दिअ पड़ै छै कहि कऽ, पैसा नहि दए कऽ ओहिना हमसब लेबै कहि कऽ से टालै छलियै। लेकिन एतऽ बादमे बहुत साथी सब एबो केलै, एतऽ जकरा जकरा भुगतानी कमीशन दै छलै ओ सब भुगतानी होइ छलै, 5-7 जनाके भुगतानियो भेलै कहै छै, लेकिन आओर सबके रहि गेल छै, हमरा सबके एखन भुगतानी रहि गेल छै।
आज असार मसान्तको अन्तिम दिन, आज अब राति 12 बजेसम्म मात्रै नेपाल सरकारको सिस्टमद्वारा जारी गरिएका एकाउन्टहरू बन्द हुनेछ। तत्पश्चात यी कार्यालयमा काम गर्ने कर्मचारी मात्र होइन, आम उपभोक्ताहरू मारमा पर्ने देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरमा दर्शनार्थीको संख्यासँगै परम्परासँग जोडिएको रोटको व्यापार पनि बढेको छ। मन्दिर परिसरमा बिक्री हुने विशेष प्रकारको रोट भक्तजनले प्रसादका रूपमा चढाउने गरेका छन्। चामलको पिठो, चिनी, नरिवल, बदाम, काजु लगायतका सामग्री मिसाएर शुद्ध घिउमा पकाइने रोटको माग निरन्तर बढिरहेको व्यापारी बताउँछन्।
यो चाहिँ परापूर्व कालको प्रसाद भनेर विशेष मानिन्छ र अहिले नयाँ जेनेरेसनहरूले पनि रोटको विशेष प्रसाद मानेर उहाँहरूले चढाउन लगेर जानुहुन्छ। र यो चढाउँदाखेरि घरमा जुन रोकिएका कामहरू, आँटेका देवी देवताहरूलाई भाइ भक्कलहरू गरेको पुरा हुन्छ भनेर मान्यताका साथ अहिले नयाँ पुस्ताहरूले पनि यसको प्रसाद चढाउन विशेष ध्यान आकर्षण गरिराख्नु भएको छ अहिले।
विशेष गरी मंगलबार र शनिबार भक्तजनको चाप बढ्ने भएकाले ती दिन रोटको बिक्री पनि उच्च हुने गरेको छ। पशुबलि नदिने भक्तजनले देवी भगवतीलाई रोट चढाउने परम्परा निकै पुरानो हो। धार्मिक आस्थासँग जोडिएको यो संस्कृतिले पुस्तौंदेखि निरन्तरता पाइरहेको छ।
जीव बलि नदिनेले रोटको बलि दिने चलन छ। रोटको पहिला पहिला रोट पकाउँदाखेरि फर्काएर पकाउने चलन थिएन, एकोहोरो पकाउँथे, माथिबाट भुङ्ग्रो राखेर रोट चढाउने चलन थियो।
शुद्ध घिउमा पकाइने रोट प्रति गोटा 400 रुपियाँमा बिक्री हुने गरेको छ। टाढा टाढाबाट आएका भक्तजनले यसलाई प्रसादका रूपमा घर लैजाने गरेका छन्। कालिका भगवती मन्दिरमा हाँस, कुखुरा, बोका र राँगाको बलि दिने परम्परा रहिआएको छ। तर पशुबलि नदिने भक्तजनले रोट चढाएर आफ्नो भाकल पूरा गर्ने धार्मिक विश्वास राख्ने गरेका छन्। मन्दिरमा वार्षिक रूपमा 20 लाखभन्दा बढी धार्मिक पर्यटक तथा भक्तजन पुग्ने गरेका छन्। पछिल्लो समय चुरे भावर क्षेत्रका वनको दिगो संरक्षणका लागि वन क्षेत्रमा खहरे नियन्त्रण गर्न चेकड्याम र रिचार्ज पोखरी निर्माणका कार्यहरू प्रभावकारी बन्दै जान थालेका छन्। वन क्षेत्रमा वर्षायाममा बगेर खेर जाने पानीलाई रिचार्ज पोखरीमा सङ्कलन गरी जमिनभित्र पुनर्भरण गरिने भएकाले भूजलको सतह वृद्धि हुनुका साथै वनको चिस्यान कायम रहन सहयोग पुग्ने देखिएको छ। चुरे वन क्षेत्रमा सञ्चालन गरिएका त्यस्ता कार्यले रुख बिरुवाको वृद्धि, प्राकृतिक मुहान संरक्षण तथा वन्यजन्तुलाई आवश्यक पानीको उपलब्धतामा समेत सकारात्मक प्रभाव पर्दै आएको छ।
बर्खामा जम्मा भइसकेपछि जुन मौसममा पानी अलिक कम हुँदै जान्छ त्यो मौसममा चाहिँ त्यही रिचार्ज पोखरीबाट चाहिँ रिचार्ज भएर तलतिर भएका बोट बिरुवाहरूलाई चाहिँ वृद्धि विकासको लागि चाहिँ मद्दत गर्ने। अनि त्यस रिचार्ज पोखरीमा जम्मा भएको पानीले चाहिँ पानीको मुहानहरू चाहिँ तलतिर रहेका पानीका मुहानहरू चाहिँ बढ्दै जाने, त्यही रिचार्ज तलबाट नै जान्छ, तलबाट गएको पानीले चाहिँ नयाँ नयाँ मुहानहरूको सिर्जना हुने, यिनै हुन् कारण।
वन क्षेत्रमा खनिएका रिचार्ज पोखरीले सुक्खा मौसममा वन क्षेत्रको आर्द्रता कायम रहँदा डढेलोको जोखिम घटाउन पनि यस्ता संरचना प्रभावकारी देखिएका छन्। सिन्धुली जिल्लामा अवस्थित चुरे थानसिल आयोजनाले सिन्धुली जिल्लाका कमलामाई नगरपालिका, दोधौली तथा तीनपाटन गाउँपालिकाका विभिन्न सामुदायिक वन क्षेत्रमा निर्माण गरेका रिचार्ज पोखरी र खहरे खुल्सामा बनाइएका चेक ड्यामले चुरे वन संरक्षण, भुछे नियन्त्रण तथा जलस्रोत संरक्षणमा उल्लेखनीय योगदान पुर्याउन थालेका छन्। मोरङको रङ्गेली नगरपालिकाले महिलाहरूका लागि सिपमूलक तालिममा आत्मनिर्भर बनाउने उद्देश्यले सिलाइ कटाई तालिम दिएको छ। उद्यमशीलता सम्बन्धी 350 घण्टे पहिलो चरणको तालिमले महिलाहरूलाई आर्थिक उपार्जनमा सहयोग गर्ने अपेक्षा गरिएको छ। सहभागीहरूले नगरपालिकासँग निशुल्क सिलाइ मेसिन उपलब्ध गराइदिन पनि आग्रह गरेका छन्। मेसिन प्राप्त भए घरमै बसेर व्यवसाय सञ्चालन गर्न सहज हुने, आम्दानी बढ्ने र परिवारको आर्थिक अवस्था सुधार्न सहयोग पुग्ने उनीहरूको भनाइ छ।
हाम्रो तालिम कति 1.5 महिना जति मात्र भयो। अब यतिले चाहिँ हामीलाई अझै पुगेन। अब यति दिनमा त्यति सिक्न सकेनौँ हामीले। अझै म के भन्न चाहन्छु भने हामीलाई अझै थोरै दिनको मतलब तालिम थपिदिनु भनेर, अझै 3 महिनाको जति पारिदिनु, जम्मा मिलेर 3 महिना पारिदिनु भनेर भन्न चाहन्छु।
कार्यक्रममा सहभागीलाई प्रमाणपत्र वितरण गर्दै रङ्गेली 6 का वडाध्यक्ष सुजित मण्डल, मनोकामना सिप केन्द्रकी संस्थापक अध्यक्ष कमला न्यौपाने, प्रशिक्षक रेखा शाहले सिपको सदुपयोग गर्न आग्रह गरे। सहभागीहरूको मागलाई ध्यानमा राख्दै आगामी दिनमा थप 3 महिनाको उन्नत सिलाइ कटाई तालिम सञ्चालन गर्न पहल गर्ने प्रतिबद्धता समेत नगरले गरेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार तथा आत्मनिर्भरता अभिवृद्धि गर्ने उद्देश्यले आय आर्जनमूलक सामग्री वितरण गरेको छ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत गाउँपालिकाले 75% अनुदानमा उक्त सामग्री वितरण गरेको हो। कार्यक्रम अन्तर्गत 6वटा कुटानी पिसानी मिल वितरण गरिएको छ। सुँगुर पालनका लागि 19 जना, कुखुरा पालनका लागि 1 जना, अदुवा खेतीका लागि 3 जना र 1 जनालाई हिल ट्याङ्क उपलब्ध गराइएको गाउँपालिकाले जनाएको छ। 4,60,000 रुपियाँ बराबरको सामग्री हस्तान्तरण गरिएको हो। अबको पालो एबी न्युज एट बिजनेस।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले नेपालका ठूला नवीकरणीय ऊर्जा क्षमताहरूलाई उपयोग गर्न सबै क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित दक्षिण एसियामा ऊर्जा आबद्धता विषय कार्यक्रममा मन्त्री श्रेष्ठले नेपाल आफ्ना ठूला नवीकरणीय ऊर्जा क्षमताहरूलाई उपयोग गर्न छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय साझेदार र निजी क्षेत्रसँग सहकार्य गर्न पूर्ण रूपमा तयार रहेको बताएका हुन्। उनले निरन्तर क्षेत्रीय सहयोग सुदृढ गर्न, नियामक सद्भाव प्रवर्धन गर्न र सीमापार ऊर्जा आदान प्रदानका लागि सहज वातावरण तयार गर्न काम गरिरहेको धारणा राखे।
We are expected to facilitate future cross-border electricity exchange. By actively engaging in regional framework like SAARC, BIMSTEC and the BIBIN initiative, we are continuously working to strengthen regional cooperation, promote regulatory harmonization, and foster a seamless environment for cross-border energy exchange. The Energy Connectivity in South Asia initiative, funded by the European Union and implemented by Expertise France, arrives at the perfect moment to complement our regional ambition.
मन्त्री श्रेष्ठले युरोपेली अनुभवहरूलाई दक्षिण एसियाली सन्दर्भमा ग्रिड सुदृढीकरण, बजार नियमन, बजार मञ्च र लगानी परिचालन जस्ता क्षेत्रहरूमा आत्मसात गर्न उत्सुक रहेको बताए। अबको पालो कृषि खबर। पर्याप्त वर्षा नहुँदा पर्वतमा वर्षे धान रोपाई प्रभावित भएको छ। लामो समयदेखिको खडेरी र तापक्रम वृद्धिका कारण पर्वतमा वर्षे बाली धान रोपाई प्रभावित भएको हो। यति बेला धमाधम कोदो र धान रोपाई सुरु हुने बेला भए पनि वर्षा नभएका कारण कृषकले रोपाई गर्न पाएका छैनन्। विगतका वर्षमा जिल्लाका अधिकांश वडामा अहिलेसम्म कोदो रोपाई सकिन्थ्यो भने धान रोपाई 60% भन्दा बढी हुने गरेको थियो। तर यो वर्ष वर्षामा आएको कमीका कारण असार महिनाको अन्त्यसम्ममा पनि जम्मा 25% मात्रै रोपाई भएको छ।
क्षेत्रफल हाम्रो 7160 हेक्टर छ। यसमा अहिलेसम्म 2506 हेक्टर मात्रै रोपाइ भएको छ। अहिले यो रोपाइ लगभग 50-55% जति पुग्नु पर्थ्यो। अहिले चाहिँ पानी परिराखेको छैन समयमा, ठाउँ ठाउँमा मूल फुट्न सकिरहेको छैन, जसले गर्दा यो बर्सातको सिजनमा भर पर्ने खेतीहरू चाहिँ धान खेती अहिले हुन पाएको छैन।
पर्वतमा बाह्रचौर फाँट, अर्थुन फाँट, पैयुँ फाँट, खुर्कोट फाँट, ग्यादी फाँट, मोदी खोला खेत, लिमिठाना, ठामा मौला, लमाए फाँटहरूमा अझै रोपाई हुन सकेको छैन। धाइरिङ, फर्से लगायतका क्षेत्रमा त झन धानको बिउ समेत सुक्न थालेको किसानहरूले गुनासो गर्न थालेका छन्। 7628 हेक्टर क्षेत्रफलमा वर्षे धान रोपाई हुने गरेको पर्वतमा असारको अन्तिम सातासम्म जम्मा 2506 हेक्टरमा मात्रै रोपाई भएको छ। पर्वतमा गुडुरा, पोखरेली, जेठो बुढो, एकले, गौरिया, अनानी, बिरमफुले, राते, पहेँले जातका धानहरू रोपाई हुने गरेको छ। जिल्लाका 7 पालिकाका 61 वटाकै कृषक यतिबेला मनसुनको पर्खाइमा रहेको कृषि विकास पर्वतले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विशेष अदालतले नेपाल टेलिकमको बिलिङ प्रणाली ठेक्कापट्टामा भ्रष्टाचार नभएको ठहर गर्दै सफाई दिएको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, तत्कालीन प्रमुख व्यावसायिक अधिकृत संगीता पहाडी लगायतमाथि दायर मुद्दामा विशेष अदालतले सबै आरोपितहरूलाई सफाई दिएको हो। युएईका वैदेशिक व्यापार मन्त्री डाक्टर थानी बिन अहमद अल तेयुदीको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गरेको छ। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटमा व्यापार, लगानी, एआई, डिजिटल रूपान्तरण, पर्यटन, श्रम आप्रवासन, द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने विषयमा छलफल भएको छ। नेपाल राष्ट्र बैंकले असार 27 र 28 गतेको सार्वजनिक बिदाको दिनमा पनि रियल टाइम ग्रस सेटलमेन्ट प्रणाली सञ्चालन हुने जनाएको छ। राष्ट्र बैंक भुक्तानी प्रणाली विभागले आज सार्वजनिक सूचना जारी गरेर शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा पनि रियल टाइम ग्रस सेटलमेन्ट प्रणाली बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने जनाएको हो। शेयर बजारमा आज पनि गिरावट आएको छ। आज नेप्से परिसूचक 19.67 अङ्कले घटेर 2601.92 अङ्कमा कायम भएको हो। आज कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 4 अर्ब 82 करोडको कारोबार भएकोमा आज 4 अर्ब 61 करोडको कारोबार भएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुको प्रभावका कारण विभिन्न भागमा वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।
एबी न्युज एट 7 को साथमा।
आफ्नो।